यो कुकुरलाई यति भाकाले हिर्काएर अनि टाउकोमा हिर्काएर मार्छ।
बिस्कुट त्यहीँ छोड्यो क्या हामीले? कसले राख्यो ब्यागमा?
उसले भनेअनुसार त उसले धेरै ठुलै ठुलै पारामा टोकेन।
दिदीहरू हुनुहुन्छ नि, हामी किन डराउनु? केही गलत गर्न आएको होइन, होइन दिदी?
पहिला यो हामी यहाँ आएको कारणको म विवरण दिन चाहन्छु कि किन हामी किन यहाँ जम्मा आएको छौँ भनेर। यो एउटा धुलिखेल 28 किलो भन्ने, सरी, बनेपा 28 किलो भन्ने ठाउँमा खैरे कुकुरलाई जुन निर्मम तरिकाले मारिएको छ, त्यो मारिएको कुकुरको लागि आज हामी यसरी आवाज उठाउनलाई यहाँनिर आएका छौँ। उसको न्यायको लागि, उसको जस्टिसको लागि, उसले जस्टिस पाउनुपर्छ, उसलाई किन मारियो भन्ने कुरालाई हामी लिएर।
गर्ने मान्छे हो। त्यो भिडियो देख्ने बित्तिकै म त मन थाम्नै सकेन। त्यो ठाउँमा पुग्यौँ, एउटा मिडिया कर्मीलाई पनि बोकेर गयौँ, घर देख्यौँ, त्यो खम्बा भयो। किनभने हामीले त माया गर्ने मान्छे हो नि त, मान्छेलाई गर्ने मान्छे त जति पनि छँदैछ नि, पशुको लागि गर्ने कसले? अनि किन कानुनमा त यति मात्रै लेखाएको छ, 5000 जरिवाना, 3 महिना, त्यो के अरे 3 महिनाका ऊ जेल हाल्ने भनेर, तर त्यो पनि भएको छैन। लास्ट इयर पनि सेतुलाई यस्तै गरेर मारेर हामी यही ठाउँमा आएको थियौँ, यही ठाउँमा आएको थियौँ। यति नै दुईचोटि प्रेस मिट गऱ्यौँ, त्यसको रिजल्ट केही पनि आएन। पुलिस चौकीमा गयो केही पनि भएन, जिल्ला अदालतमा गए पनि केही पनि भएन। आज सेम यही केस दोहोऱ्यो। यस्तो सेतु त यति खैरे त कति मारेका छन् भनेर एउटा विटनेस भनेको एउटा भिडियोले गर्दा आज एनिमल ल निकाल्नु पर्यो कि नेपालमा। मान्छेलाई मात्रै बाँच्ने अधिकार छैन, पशुलाई पनि बाँच्ने अधिकार दिनु पर्यो। अब म गएको, म लिडरसिप भएर त्यहाँ गएको, अब मलाई के भन्छ उनीहरूले त मसँग यति छ कि थ्रेटन गरेको छ कि फेसबुकको मेसेन्जरमा आएर उ गरेर, हामी त बोल्न गएको हो नि त, माया गरेर बोल्न गएको नि, उनीहरूसँग त दुश्मनी त केही पनि छैन। अनि सबैजना त्यहाँको समितिको मान्छे सबै सबै कोहीले यो केस लिनै चाहेको छैन, किन पशुलाई मारेको? यो कति दिनसम्म बोल्ने? हामी जस्तो मान्छे बाटोमा उभिएर कति दिन कराउने? एउटा त ल त निकाल्नु पर्यो नि त। हाम्रो देशमा भैरव भनेर कुकुरलाई पूजा गर्छ, तर गरेर के गर्ने? यसरी त कति मार्छन् कति। खोटाङमा अस्ति पनि त्यसरी मार्यो, के अरे उसमा पनि त्यसरी, मोरङमा पनि त्यसरी मार्यो, लास्ट इयर सेतुलाई पनि त्यस्तै गरेर मार्यो, अस्ति भक्तपुरमा पनि यसरी घिसारी घिसारी लगेर मार्यो। कति दिन त हामी एनिमल राइट्सको लागि फाइट गर्ने?
सुन्दैन। जब म कराएँ, मैले लाइभ बनाएँ, भाइरल भयो, अहिले नेसनल वाइडै यो इस्यु भएको छ। तर खैरेको जस्टिसको लागि त काहीँ कानुनमा केही पनि छैन। यो त मजाक हो के, पशु मारेको भनेको त मजाक हो। ल इरफान भाइ भन्नु के भन्नु।
नमस्ते सबैजनालाई, म इरफान खान पाइलाबाट हो। चाहिँ जस्तै सृजना दिदीले श्री एनिमल रेस्क्यु चलाउनुहुन्छ, त्यसरी नै मेरो एउटा सानो टिम छ, त्यसरी नै मेरो एउटा सानो टिम छ पाइला भनेर। हामीहरू चाहिँ सडकमा जुन जनावरहरू रहेको हुन्छ उनीहरूलाई हामी उपचार दिन्छौँ फ्रीमा होइन। सो त्यसरी हामी पाइला चलाइरहेको छौँ। अनि जुन यो घटना विशेषको बारेमा हाम्रो दिदीहरूले भनिहाल्नुभयो के कसो भएको थियो भनेर। अनि हाम्रो यो स्टार्टिङ कसरी भएको थियो भन्दाखेरि एक दिन अगाडि जुन दिन यो घटना घट्यो त्यो दिन उनीहरूले त्यहाँको विद्यार्थीहरूले त्यो भिडियो रेकर्ड गरेको रहेछ होइन। अनि रेकर्ड गरेपछि उहाँहरू आत्तिनु भएको रहेछ कि पोस्ट गर्नलाई। अब पोस्ट गर्यो भने त्यहाँको लोकलहरूले हानि पुर्याउने हो कि त्यस्तो सोच राखेर उहाँहरूले पोस्ट गरेर आत्तिनु भएको रहेछ कि। अनि त्यसको एक हप्ता पछाडि चाहिँ उहाँहरूले आँट देखाएर पोस्ट गर्नुभयो कि त्यो भिडियो चाहिँ। अब हुन्छ नि उहाँहरूले पनि माया गर्नुभएको थियो, खुवाउनु भएको थियो त्यो डगलाई होइन। अनि त्यसपछि त्यही भएर उनीहरूको लागि आवाज उठाउँ भनेर उहाँहरूले त्यो भिडियो पोस्ट गर्नुभयो। जुन दिन त्यो रेकर्ड गर्यो त्यो दिन त भएन, तर एक हप्ता पछाडि उहाँहरूले पोस्ट गर्नुभयो त्यो भिडियो। अनि भिडियो देख्ने बित्तिकै हामी एनिमल लभर यहाँ जतिजना पछिको देखिराख्नु भएको छ, हामीहरू सबैजनाले मिलेर अब केही गर्नुपर्छ भनेर हामीहरूले सोच्यौँ त्यतिखेर है। सो हामी फर्स्ट व्यक्तिको घरमा गयौँ क्या, फर्स्ट व्यक्तिको घरमा हामी गयौँ। अनि त्यसपछि अब हाम्रो टिम पनि गएको थियो, प्लस उनीहरूको अब त्यो कल्प्रिटको फ्यामिली त भइहाल्यो होइन। अब दुईजना टिम त्यसरी गएपछि एउटा गर्मा गर्मीको माहौल त भइहाल्छ है। हामीले त्यो भान्जालाई टोकेको घाउ कत्रो रहेछ भनेर एकचोटि हेर्न खोजेको थियौँ कि। अनि हामीले उसको भान्जालाई रिक्वेस्ट गरेर बोलायौँ। अनि भान्जालाई बोलाएपछि हामीले उसको हात चेक गऱ्यौँ कि जहाँ खैरेले टोक्यो भनेर भनेको थियो नि, त्यो हामीले चेक गऱ्यौँ। अनि त्यसपछि हेरेपछि त हातमा सानो स्क्र्याच मात्र रहेछ कि त्यतिखेर। अब हामीले भनेअनुसार त उसले धेरै ठुलै ठुलै पारामा टोक्यो भनेर भनेको थियो नि त, तर त्यस्तो केही पनि छैन रहेछ कि, सानो एउटा खरोच मात्र रहेछ र त्यो न्यु निकालेर तिनीहरूले त्यसरी मारेको रहेछ कि। अनि त्यसपछि हामीले अब फर्स्ट घर त भयो, तर अर्को व्यक्तिलाई पनि त हामीले आइडेन्टिफाई गर्नुपर्ने थियो नि त। अनि त्यही भएर हामीले अर्को घर, अर्को जो व्यक्ति छ जसले मारेको छ उसको पनि घर देखाइदिनु भनेर हामीले त्यो भान्जालाई हामीले रिक्वेस्ट गरेँ कि त्यो सानो बाबुलाई, ऊ चाहिँ त्यस्तै 7-8 वर्षको होला। अनि उसले हुन्छ ल दाइ म देखाइदिन्छु भनेर हामीले राम्ररी नै, राम्ररी एकदम राम्ररी हामीले कुरा गरेर उसलाई बिस्तारै त्यहाँबाट लगेँ। अनि त्यसपछि उसले हामीले अर्को व्यक्तिको घर देखायो कि। अनि अर्को व्यक्तिको घर जाँदा पनि त्यहाँ त्यो मान्छेलाई हामीले देखिनौँ, त्यो दुवैजना अपराधीहरू त्यो दिन फरार थिए होइन, दुवैजनालाई हामीले भेट्न पाएनौँ। र जुन सेकेन्ड घरमा हामी गएँ त्यहाँको आफन्तहरूलाई हामीले फर्स्टमा गएर राम्ररी कुरा गर्न थाल्यो कि। फर्स्टमा हामी अलिकति पानी खाउँ त्यसपछि कुरा गरौँ भनेर हामीले त्यसरी बोल्दाखेरि छैन तिमीहरूको लागि पानी सानी यताउति भनेर हामीले फर्स्टमै अब्युज गर्न थाल्नुभयो कि उहाँहरूले। अनि त्यसपछि के अरे मैले त्यहाँ पनि गरेँ, किनकि म त्यो एकजना त्यहाँ लेडीले बच्चा बोकिराख्नु भएको थियो होइन, त्यो कुरा त हामीले रेस्पेक्ट गर्नु पऱ्यो नि त। त्यही भएर मैले उहाँसँग पनि राम्ररी नै बोलेँ कि दिदी हामीले तपाईँसँग केही पनि प्रब्लम छैन, जसले मारेको हो उहाँले बोलाइदिनु, हामी उहाँसँग मात्रै कुरा गर्छौँ भनेर हामीले त्यसरी कुरा गरेँ। तैपनि उहाँहरूबाट पनि त्यस्तै हुन थाल्यो कि हामीले आमा बाउको गाली पढ्न थाल्यो होइन। हाम्रो टिम मेम्बर हुनुहुन्छ एकजना, उहाँको मुखमा थुकी पनि दिनुभयो उहाँहरूले, त्यसरी हामीमाथि प्रहार हुन थाल्यो कि उता। अनि त्यसपछि प्रहरीहरू पनि आउनुभयो होइन, प्रहरीहरूले अनि उताको आफन्त प्लस हामीहरू दुवैजनाले पुलिस स्टेसन लिएर जानुभयो। अनि पुलिस स्टेसन लगेपछि हामीमाथि विभिन्न आरोप लाग्न थाल्यो कि मैले जसलाई आमा भनेर इन्डिकेट गरेको थिएँ उहाँले चाहिँ यो व्यक्तिले मेरो घर छिरेर मेरो छातीमा हात हाल्यो, मेरो सुन गहनाहरू चोर्यो यताउति भनेर उहाँले हामीमाथि आरोप लगाउन थाल्नुभयो कि। अनि त्यसपछि प्रहरीहरूले पनि हामीले खासै सपोर्ट गरेको देखेन केही पनि होइन, प्रहरीबाट हामीले केही पनि सपोर्ट पाएनौँ, किनकि हामीहरूले जब प्रहरीलाई कम्प्लेन गरेको थियौँ यो केसको बारेमा, उहाँहरूले ए जब एउटा कुकुरको लागि पो आएको रहेछ भनेर हाँस्नुभयो कि उहाँहरूले हाम्रो खिल्ली उडाइदिनु भयो कि हाम्रो केस केही पनि उहाँहरूले मतलब गर्नु भएन कि। अनि
हेलो नमस्ते, म प्रेक्षा, एनिमल लभर। मलाई चाहिँ यो घटनाको बारेमा कि अब कुराहरू सबै उहाँहरूले भन्नुभयो होइन, जस्टिस चाहिँ खैरेलाई पाउनै पर्छ होइन। We are working on it. अनि नेपालमा पनि अब इम्प्लिमेन्ट गर्नु पर्यो। गभर्मेन्टले कति फेभर गर्नुभएको रहेछ एनिमलहरूको लागि होइन, तर मान्छेहरूले चाहिँ अब सबै करप्टेड भएको भएर चाहिँ अहिले यो एनिमल्सहरूको लागि चाहिँ केही बोल्दै बोलेको छैन कि। अनि खैरेलाई मार्नु पनि जरुरत छ जस्तो चाहिँ लाग्दैन, किनभने खैरे यस्तो एज पर हामीले सुनेको कुरा होइन, खैरे यस्तो ज्ञानी कुकुर थियो होइन, उसले लाइक लकडाउनदेखि नै आउँथ्यो होइन, अब प्रोटेक्ट गर्थ्यो क्या मान्छेहरूलाई होइन, अब उसलाई जसले जे दिए पनि खान्थ्यो, एकदम ज्ञानी कुकुर थियो त्यो होइन, उसलाई मार्नु पनि जरुरत त थिएन।
नमस्ते सबैजनालाई, म आदेश तिमल्सिना, म पनि एउटा एनिमल लभर नै हो। हाम्रो देश नेपाल होइन, हिन्दू राष्ट्र, हिन्दूलेहरूले अब हामी त कुकुरलाई तिहारमा पनि पूजा गर्ने चलन छ, त्यही पनि कुकुर यसरी मारेको हामीले देख्न सकेनौँ। त्यही भएर अब आज हामी यहाँ त्यही उसको के अरे खैरेको जस्टिसको लागि आएको। खैरेले न्याय जसरी भए पनि पाउनुपर्छ, खैरेले न्याय पाओस् भन्ने नै हामी पक्षमा छौँ यहाँ सबैजना। म यति भन्दै आफ्नो शब्द यहीँ टुङ्ग्याउन चाहन्छु।
अनि जुन यो घटना भयो, खैरेलाई चाहिँ कुटी कुटी मारियो, यो चाहिँ एकदमै नराम्रो भइरहेको थियो। अनि हामी चाहिँ यसको अगेन्स्टमा चाहिँ आइरहेको छौँ। अब जुन कानुन पल्टाएर हेर्ने हो भनेदेखि नेपालको कानुनमा चाहिँ एनिमलको लागि एकदमै राम्रो कुराहरू लेखिएको छ, तर इम्प्लिमेन्ट भइरहेको छैन। हामी चौकीमा गएर केस गर्न खोज्दाखेरि पनि पुलिसले पनि मतलब नदिने, यसको लागि चाहिँ इन्ट्रेस्ट नदेखाउने त्यस्तो भइरहेको छ। अनि अब यसको लागि चाहिँ राम्रो इम्प्लिमेन्टेसन हुनु पऱ्यो र सम्बन्धित निकायको राम्रोसँग ध्यान जानु पऱ्यो। अब सबैले यो आवाज चाहिँ सुन्नु पऱ्यो। खैरेलाई चाहिँ अब त्यसरी कुटेर मारिएको छ, खैरेले न्याय पाउनुपर्छ भन्ने मेरो नमस्कार।
बाबु आउन बोल।
होइन, उहाँहरूलाई क्वेसन सोध्नुहुन्छ नि।
हजुर नमस्ते, म दिवस घिमिरे, एनिमल लभर है। अनि यो धुलीखेलमा भएको केसले अहिले गर्दा धेरै भाइरल भइरहेछ होइन, त्यही भएर हामीले यो गरेको हौँ। अनि त्यसरी मार्न चाहिँ नहुने होइन, मैले त लिटरली हेर्न पनि सकिनँ क्या त्यो भिडियो। यो दिदीले एडिट गरिदिए पनि भन्नुभएको थियो, मैले एडिट गर्न नसकेर अझ मेरो भाइलाई एडिट गराएको मैले होइन। त्यही भएर हो हामीलाई जस्टिस चाहिएको छ होइन, सबैको सपोर्ट चाहिएको छ, सबैजनाले सपोर्ट गरिदिनु होला होइन। त्यही हो, त्यही भन्न चाहन्छु, त्यति हो।
मलाई चाहिँ तपाईँ कुकुरलाई चाहिँ मारियो भन्ने,
हजुर,
कुकुरलाई मारियो भन्नुभयो, त्यस पछाडि मात्र आवाज उठाउनु जानु भएन। तर कुकुरहरू त यतिकै पनि छाडा छोडिरहेको छ के छ होइन, किन उनीहरूलाई चाहिँ त्यो छाडा छोडिएकै अवस्थामा चाहिँ प्रोटेक्ट गर्नुको लागि चाहिँ के के व्यवस्था छ?
हामीहरू के गर्छौँ, ठाउँ ठाउँमा हाम्रो आफ्नो जहाँ जहाँ लोकेसन हुन्छ हामी कुकुर लिएर आउँछौँ। मेरो सेल्टर चाहिँ कस्तो भने रेस्क्यु सेल्टर हो, जहाँ इमिडिएटली हुन्छ नि इन्जर्ड कुकुरहरू हुन्छ, आँखाहरू निकालिन्छ नि, हो त्यस्तो कुकुरहरू एसिडहरू आएको त्यसलाई मात्रै ट्रिटमेन्ट गर्ने। त्यो लगाएपछि निको भएपछि हामी बच्चा नपाउने बन्दीकरण गरिदिन्छौँ, रेबिजको भ्याक्सिन लगाइदिन्छौँ। अनि हामीले सेफ छ भने त्यो ठाउँमा छोडिदिन्छौँ, नभए हामीहरू आफ्नो सेल्टरमा राखिरहेको छौँ।
अनि जुन नेपाल सरकारबाट केही पनि सपोर्ट पाउनु भएन भन्नुभयो, तर पनि त्यसमा चाहिँ के के व्यवस्था छ त तपाईँको?
खास गरी नगरपालिकाले गर्नुपर्ने काम हो यो। गर्नु उहाँहरूलाई त्यो 1% पनि इन्ट्रेस्ट छैन न रेबिज भ्याक्सिन लगाएको। रेबिसले गर्दा कति मान्छे मरेका छन् त्यही ठाउँमा पनि लास्ट इयर त्यो जुन 28 किलोमा लास्ट इयर पनि रेबिसले टोकेर मान्छे मरेको रहेछ। त्यो यस्तो उहाँहरूले गर्नुपर्ने काम हामीले गरिरहेको छौँ। त्यही हो,
त्यहाँ नगरपालिकाहरूलाई चाहिँ सरकारबाट के गर्नु भन्ने व्यवस्थाहरू भएको रहेछ?
छ नगरपालिकाहरूलाई छ, तर उहाँहरूले गर्नुहुन्न। त्यही हो, र बजेट आएको छ त्यो पनि गर्नुहुन्न।
बजेट आएको छ तर बजेट देखिएको छैन।
हामी जस्तो व्यक्ति विशेषले गर्नुपर्छ, जहाँ माया हुन्छ नि त्यस्तो मान्छेहरूले मात्रै गरिरहेको छ यहाँ।
अब अहिले पनि मनुमित्र भन्नेले एउटाले लिएको छ होइन, तर अहिले उनीहरूले पनि बजेटै छैन अरे, बजेटै आएको छैन अरे नगरपालिकाले भनेको। म त मेयर साहबलाई सोध्न चाहन्छु कि कहाँ गयो त बजेट, किन ननिकालेको त बजेट? के रेबिज लाग्यो भन्दैमा कुकुर मार्दै हिँड्ने? कुकुर मार्दै हिँड्ने त होइन नि त, त्यो रेबिजै नलागेको कुकुर मार्दै हिँड्ने? बन्ध्याकरण गर्नु पर्यो नि मेयर साहब, बन्ध्याकरण गर्नु परेन कुकुरको? बन्ध्याकरण गरेपछि कुकुरको सङ्ख्या घट्दै जान्छ।
अनि हामीलाई सबै समाजलाई नै कति गाह्रो छ नि त, बाटोमा त्यस्ता कुकुरहरू भएर रोड एक्सिडेन्ट बढेको छ, रेबिस केस बढेको छ, हरेक घरमा कति घरमा सबै घरमा टेन्सन छ नि त। जबसम्म बन्दीकरण हुँदैन, रेबिसको भ्याक्सिन लगाइँदैन तहिलेसम्म यो प्रब्लम कहिले पनि सल्भ हुँदैन। यस्ता खैरीहरू त हरेकचोटि मारिरहेको हुन्छ।
अनि कुकुरले टोक्यो भनेर मान्छेले मार्ने किन? किन कुकुरले